गत वर्षदेखि क्यामोमाईल र मेन्थाको खेती सुरु गरेका विशालनगरका किसान मनज्ञ आम्दानी भएपछि दङ्ग परेका छन्। क्यामोमाईल प्रति लिटर 50 देखि 60 हजार तथा मेन्था 2000 देखि 2500मा बिक्री हुँदै आएको छ। गत वर्ष 2.5 कट्ठा जग्गामा गरेको खेतीबाट 50,000 भन्दा बढी आम्दानी गरेकी टीका लामिछानेले यस वर्ष 6 कट्ठामा खेती गरेको बताइन्।
राम्रो छ। राम्रो गरेपछि अब सिजनमा ठ्याक्क मुसिरा यो लगाइदियो, अनि चैतसम्म यसको निकालो, अनि मेन्था लगाइदियो, मेन्था हुन्छ। अनि फेरि गहुँ खेती धान खेती हुन्छ। अनि राम्रो छ, राम्रो त गर्न सके। पोहोर मैले 2.5 कट्ठा जति लगाएको थियौँ के अरे सर, राम्रै आम्दानी भएको थियो के अरे। अब अहिले चाहिँ कति हुन्छ अब त्यो त खेती भएपछि थाहा हुन्छ। अहिले बढाइछु मैले 2-2.5 कट्ठा बढाइछु।
कति कट्ठामा? 5-6 कट्ठामा लगाउनु।
5-6 कट्ठा जति होला।
क्यामोमाईल मङ्सिरमा लगाएर फागुनमा काटिन्छ भने मेन्था चैत्रको सुरुमा लगाएर असारमा काटिन्छ। धान खेतीमा पनि असर नगर्ने, थोरै मेहनतमा छोटो समयमा बढी आम्दानी हुने भएकाले किसान यो खेतीतर्फ आकर्षित भएका हुन्।
फाइदा त अरू यो गहुँभन्दा लगभग त्रिपल गुणा फाइदा छ यसमा। तपाईँको गहुँमा लगभग एक दसैँ कट्ठामा मानौँ, 10 कट्ठामा 30,000को होला। तपाईँको क्यामोमाईल चाहिँ 10 कट्ठामा 2 लिटर जति निस्किन्छ। 2 लिटर निस्केपछि तपाईँको लाखभन्दा माथि नै जान्छ, 1 लाखभन्दा।
विशालनगर बढहरा टोलका किसानलाई विभिन्न संघ संस्थाले तालिम दिएपछि क्यामोमाईल र मेन्थाको खेती बढ्दै गएको छ। टोलका धेरैले यो खेती सुरु गरेका छन्। खेती बढ्दै गएपछि क्यामोमाईल र मेन्थाको बिक्री वितरण तथा भण्डारणका लागि आदर्श सामुदायिक वन उपभोक्ता समूहले उद्योग स्थापना गरेको छ।
पहिला उहाँले नै 10 कट्टा 2.5 कट्टा लगाउने मान्छे अहिले 2 कट्टामा 10 कट्टामा पुग्नुभयो। एकमा आर्थिक भए अनि सबैतिर लगाएको सुविधा भयो, राम्रो भयो हुनाले सबै दिदी भए लौ त अझ किसान बढ्ने हुन्, यसमा बढ्दैछन्। अझ कञ्चनपुरमा बढे, अझ यहीँ पनि बढ्छन्। 2.5 1-2 बिघा हामीहरू 1-2 बिघा यहीँ पनि लिँदैछौँ। अझ यसबाट पनि राम्रै छ अहिलेसम्म। अझ पनि किसान बढ्ने हुन्। हेर्नुहोस्, हामीले तिनी जडीबुटीहरूलाई खोज्न पनि जानु परेन, उनी खुदै हामीलाई खोज्न यहीँ आउँछन्, अफिसमा आउँछन्, अफिसबाट हामीसँग एकमुष्ट लगेर जान्छन्।
गहुँ खेती लगाउने समयमा क्यामोमाईल र मेन्थाको खेती गर्न सकिन्छ, जसमा गहुँबाट भन्दा तेब्बर बढी आम्दानी हुने गरेको छ। खेती बढे पनि क्यामोमाईल र मेन्था खेतीको व्यवसायीकरण भने अझै हुन सकेको छैन। हिमालय टेलिभिजनका लागि धनगढीबाट शंकर बोहराको रिपोर्ट।